पिरतीले रोपेको बिरुवा दुई पाते पलायो फुल्छ कि फुल्दैन, घामछायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन। ओ माया निर्मोहीको छाप लाग्ला माया, छोडी गए पाप लाग्ला। रामकृष्ण ढकालले गाएको यो गीत ठिक यति बेला सुनिरहेको छु म, जति बेला सँगै हाँस्दा हाँस्दै कि तिमी मलाई हाँस्नै नसक्ने बनाएर टाढिने तर्खर गर्दैछौ। सानो छँदा म खोलामा साथीहरूसँग पौडी खेल्न जान्थेँ। किनारको बालुवामा अलिकति हात गाड्ने बित्तिकै पानी भेटिन्थ्यो। हामी त्यो पानीमा भिजाएर बालुवा झिक्थ्यौँ र धमेराको गोलो घर जस्तो बनाउनतर्फ लाग्थ्यौँ। पानीसहितको बालुवाको लेदो चुहाउँदै चुहाउँदै घर जस्तै बनाउँदै त्यसलाई अग्ल्याउँथ्यौँ। त्यो घर अग्लिँदै जाँदा हाम्रो खुसीको उचाइ पनि थपिँदै थपिँदै जान्थ्यो। तर अलि अग्लो भएपछि त्यसको भार थेग्न नसकेर मुनिको भाग भत्किन्थ्यो र घर नै भत्किजान्थ्यो। सँगै भर्खरैसम्मको खुसी पनि हाम्रो भत्किहाल्थ्यो। तिमीसँग जीवन बिताउन पाउँदिन भन्ने कुराले पनि त्यसै गरी त मेरो खुसी भत्काउँछ। अहिले ठुलो भएपछि तिमीसँग भेटिएपछि र केही दूरी तिमीसँगै छिचोलेपछि तिमीसँग जीवन बिताउन पाउँदिन कि भन्ने भयले सासै रोकिएला झैँ भयभीत भएको छु म। केटाकेटीमा साथीले ढाडमा मुक्के भक्क हान्दा एकछिन सासै फेर्न गाह्रो भए जस्तै भइरहेको छ। होइन होला भन्दा भन्दै खेलाँची ठान्दा ठान्दै हामी यात्राको बीच भागतिर आइसकेका रहेछौँ सायद। अब यहाँबाट अर्को बाटो जान्छु भन्छौ तिमी, होइन बाँकी बाटो पनि सँगसँगै जाउँ न है भन्दैछु म। सुनेथिएँ जान्छु भन्नेले पहिला नै सोचेर जान्छु भनेको हुन्छ रे, निर्णय सुनाएको हुन्छ रे त्यो। तर सुन्नेले जान अनुमति मागेको पो हो कि भन्ने भ्रममा नजाऊ भनेर बिन्ती बिसाइरहन्छ रे। निर्णय गरिसकेको त होइन होला नि भनेर रोई कराई गरिरहन्छ रे। यहाँ तिमी निर्णय सुनाउने र म बिन्ती बिसाउने भूमिकामा छौँ। यदि यो कुरा कुनै आत्मकथा वाचन गर्ने रेडियो कार्यक्रमको लागि लेखिएको हुन्थ्यो भने प्रस्तोताले ठिक यहीँनिर बजाउने थिए होला कर्णदासले गाएको र भूपेन्द्र खड्काले लेखेको एउटा गीत। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। म नढाँटी भन्छु, जब प्रिय कुरा गुमाउनु पर्ने हो कि भन्ने लाग्छ नि, तब त्यो कुराको झनै धेरै माया लाग्दो रहेछ, झन बढी महत्त्व भए झैँ लाग्दो रहेछ। यति बेला त्यस्तै लागिरहेकी छौ तिमी मलाई। सँगै हिँड्दा यात्रामा भुलचुक केही भए होलान्, मन केही असहजिलो पनि भयो होला कहिले कसो। अब तिमी जाने नै पो भयो कि भन्ने डरले आलस तालस परिरहँदा अब फेरि सँगै हुन पाए तिमीसँग कहिले पनि मन दुखाउने थिएन भन्ने पश्चाताप जस्तो लागिरहेको छ मलाई। तिमीसँग भेटिनु अघि जिन्दगीको हँसिलो पाटो नै भोग्न पाइरहेको थिएन मैले, जुन तिमीलाई भेटेपछि महसुस गर्न पाएँ। जीवन भन्नु त अर्कै पो रहेछ, जीवन भन्नु त यो पो रहेछ। नदीको विशेषता बग्नु हो, बग्नुमा यसको सुन्दरता हुन्छ। अगाडि आइपर्ने बाँध भत्काएर पनि बग्नुपर्छ नदीले। यदि सकेन भने बग्न जम्नुपर्छ नचाहँदा नचाहँदै पनि, र जम्यो भने यदि नदी उसले स्वीकार्न पर्छ लेउ। समुद्र भेट्ने सपना लेउमा जेलिएर चाउरी पर्छ। जीवन नदी जस्तै त हो। जीवनमा पनि आउँछन् अप्ठ्याराहरू, त्यो परीक्षा नै हो जिन्दगीको। सकिएन भने पास गर्न जम्नुपर्छ नदीले जस्तै र स्वीकार्न पर्छ लेउ। जीवन पनि सकिन्छ चाउरी परेर। यदि तिमी नभेटिएको भए म पनि जम्ने थिएँ कि सायद। तिमी भेटियौ र जीवनको गतिले लय पक्रियो। प्रेम यस्तो स्वाद रहेछ जुन नखाएसम्म त्यो कस्तो रहेछ भन्ने केही थाहा नै नहुने। कतै पढेको थिएँ कि मैले जिन्दगीमा धेरै कुराहरू अरूबाट सिक्नुपर्छ, आफ्नै अनुभवबाट मात्रै सिकौँ भन्नलाई मान्छेसँग त्यति धेरै समय छैन। कति अरूको हेरेर, कति अरूबाट सुनेर थाहा पाउनुपर्छ, सिक्नुपर्छ, यस्तै पढेको थिएँ। अगाडिको बाटो कस्तो छ भन्ने थाहा पाउन आफै हिँडिरहनु पर्दैन, त्यो बाटो हुँदै आउनेलाई सोद्धा थाहा हुन्छ। कुनै चलचित्र कस्तो छ भन्ने थाहा पाउन आफै हेरिरहनु पर्दैन, हेरिसकेको कोहीलाई सोद्धा पनि थाहा हुन्छ। तर यो प्रेम भन्ने चिज यस्तो रहेछ कि अरूको हेरेर वा अरूबाट सुनेर यसको वास्तविक स्वाद थाहा नै पाउन नसकिने रहेछ, आफ्नै अनुभवले गर्नुपर्ने रहेछ। केही अघि दशरथ माझीको जीवनको सत्य घटनामा आधारित एउटा हिन्दी सिनेमा हेरेको थिएँ। श्रीमतीलाई हस्पिटल लैजाँदै गर्दा ढिलो भएर श्रीमतीको मृत्यु हुन्छ। गाउँ र हस्पिटलको बीचमा ठूलो पहाड भएकोले सिधै गाउँबाट हस्पिटल लान सकिन्न यो पहाडको कारण, र लामो बाटो घुमेर त्यो पहाडलाई छेलेर अर्को बाटो घुमेर हस्पिटल पुग्नुपर्ने हुँदा धेरै समय लागेको हुन्छ। जसले गर्दा उपचारको समयमा नपुगेर मृत्यु हुन पुग्छ दशरथ माझीकी श्रीमतीको। गाउँबाट पहाड पारी पुग्न त 4 माइलको दूरी हो, तर घुमेर जाँदा त्यहाँ पुग्न 40 माइल पार गर्नुपर्ने हुन्छ। श्रीमतीको मृत्युपछि दशरथ माझीले अठोट गर्छ कि त्यो बीचको पहाड फोडेर बाटो बनाउने, अनि दिनरात नभनी पहाड खन्न थाल्छ। मान्छेहरू भन्छन् ऊ पागल हो, जिन्दगी बर्बाद गरिरहेछ, तर ऊ भन्छ यो भित्रको घाउ हो। खडेरी लागेर गाउँलेहरू सबै बसाइ सरेर जान्छन्, तर ऊ एक्लै एक्लै त्यही पहाडमा बसेर पहाड नै फोडिरहन्छ। त्यही क्रममा एउटा पत्रकारले उसलाई भेट्न आउँदा सोध्छ कि यत्रो पहाड फोड्छु भन्ने तागत कहाँबाट ल्यायौ? ऊ भन्छ यो प्रेम हो, प्रेममा बहुत बल हुन्छ। अनन्त 22 वर्ष लगाएर उसले पहाडको बीचबाट बाटो बनाइ छाड्छ। यो इन्डियाको सत्य घटनामा आधारित सिनेमा हो। दशरथ नाम गरेका व्यक्तिले गरेकै काममा आधारित फिल्म हो। उनको यो डायलग बेला बेलामा सम्झनामा आउँछ कि प्रेममा बहुत बल हुन्छ भन्ने। म यसो सोचिहेर्छु, श्रीमान श्रीमती, छोराछोरी, छोरी ज्वाइँ, काका काकी यस्तै नामको सम्बन्धमा मात्रै रहेका ती दाम्पत्य बच्चा जन्मिएपछि बुवा आमाको रूपमा जन्मिन्छन्। बच्चा जन्मिनु भनेको छोरा वा छोरीको रूपमा मात्र जन्मिनु होइन, उसले एउटा दाम्पत्यलाई बुवा आमाको रूपमा जन्माइदिनु पनि हो। बच्चा जन्मिएसँगै उनीहरू पनि बुवा आमाको रूपमा जन्मिनु हो। यसरी हेर्दा यसो भन्न मिल्छ जस्तो लाग्छ कि तिमी भेटियौ र म भेटिएँ, जसै भेटिए पनि मैले आफैलाई अलि बढी निहालेर हेर्न थालेँ। मेरो आनीबानीलाई पनि तिम्रो आँखाबाट हेर्न थालेँ, कमी कमजोरी पत्ता लगाएर सुधार्न थालेँ। जसरी तिमी भेटिएपछि मैले आफैलाई पनि अझ विस्तृतमा भेटेँ, अझ सच्याउने गरी भेटेँ। यो सत्य हो कि जीवनमा धेरै मान्छेहरू भेटिन्छन् र धेरै मान्छेहरू छुट्टिन्छन्। भेटिएका सबै सबै मनसम्म पुग्दैनन् र छुटिएका सबै सबै सम्झनामा रहँदैनन्। तर तिमी यसरी भेटियौ कि भेटिएपछि सिधै मनसम्मै पुग्यौ। मैले जतनले तिमी बस्ने मनको कुनो लिपोत गरिरहे, तर अब यसरी छुट्टिन खोज्दैछौ कि छुटेपछि आजीवन सम्झना बनेर बल्झिरहनेछौ। म तिनै सम्झनाहरूलाई मुहाई खाएर हिँडौँला जिन्दगीमा, सहारा होलान् ती म एक्लै भएको बेला।